जस्तो अहिले एआईको जमाना आएको छ होइन, मान्छेले शब्द मात्र, शब्द पनि एआईले लेखिदिन्छ, खालि विचार मात्र आफ्नो एआईलाई दिएपछि उसले एआईले शब्द पनि लेखिदिन्छ, त्यो शब्दलाई एआईमा हालेपछि एआईले गीत पनि बनाइदिने सम्मको अहिले भएको छ। यसले तपाईँ त इस्ट्याब्लिस भइसक्नुभयो, नयाँ आउनेहरूकोलाई चाहिँ अब यसले अलिकति बाधा गरेको हो के भन्नुहुन्छ?
यसो छ, यो टेक्नोलोजी हो, हामी समयसँग हिँड्नुपर्छ।
यसलाई तपाईँ कसरी लिनुहुन्छ यो?
टेक्नोलोजी हो, हामीले नसोचेका टेक्नोलोजीहरू हाम्रै जीवनकालमा कति आए। हामीले अब क्यासेट पनि हामीले क्यासेटमा नै गाइयो, अहिले क्यासेट भन्ने त हेर्न पनि देख्न पनि पाइँदैन, कल्पनाभन्दा बाहिर छ नि त।
हो, त्यो डिबीमा रेकर्ड हुन्थ्यो पहिला, त्यो सानो।
डिबीमा रेकर्ड हुन्थ्यो। अनि टेलिभिजनहरूको कस्तो वाहवाही थियो। अहिले गएर मोबाइलमा हामी केन्द्रित भयौँ। अनि हामीले यसरी बुझौँ कि हामी यान्त्रिक रूपमा जति सबल सक्षम भए पनि आत्मिक रूपमा आत्मा खुसी भएन, मनभित्री मन खुसी भएन भने यन्त्र जति हेरे पनि जति देखिए पनि यान्त्रिक रूपमा हामी गायक भए पनि आवाजको रूपमा आफ्नो दिव्य आवाज अनि प्रत्यक्ष तपाईँ र म प्रत्यक्ष भेट भयो जस्तो होइन, तपाईँ चाहिँ फोनबाट पनि तपाईँ र म कुराकानी गर्न सक्थ्यौँ नि त।
हो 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 हो
त्यो मजा र भेट्दाको मजा फरक छ नि त।
हो।
पशुपतिमा प्रत्यक्ष दर्शन गरेर गर्दाको आनन्द र मोबाइलबाट हेरेर गर्दाको आनन्द फरक छ। अनि कलाकारलाई प्रत्यक्ष भेटेर उसको आवाज सुन्नु र एआईबाट बनाएको आवाज सुन्नु त त्यो फरक छ। तर त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ, त्यसलाई एउटा माध्यम हो त्यो। तर कालान्तरमा मान्छे आउनुपर्छ, वास्तविकतामै आउनुपर्छ।
एउटा अहिले एक डेढ महिना अगाडिसम्म चाहिँ भाइरल पनि भइरहेको थियो त्यो जुन चाहिँ एआई गीत रहेछ कि, यसले चाहिँ अलिक कलाकारलाई केही असर पुर्याउँछ भन्ने खोजेँ मैले।
मलाई लाग्छ केही न केही त यो सबै क्षेत्रलाई असर पुर्याउन सक्छ, तर यसलाई अवसरको रूपमा लिन सकिन्छ। अवसरको रूपमा प्राप्त गरेर यसलाई चाहिँ नि सेल्फ क्रिएसन, सबैभन्दा ठुलो भनेको क्रिएटिभिटी हो। जब सृजनशीलता भएन भने यान्त्रिक रूपमा हामी खुसी हुन सक्दै सक्दैनौँ। खाना त हामीले त हातले खाँदाको मजा र चम्चाले खाँदाको मजा हुँदैन नि त। अनि त्यो खुसी, भित्री खुसी, मैले अघि भने आत्मिक कुरा, मनभित्रको खुसी चाहिँ नि प्रत्यक्ष गाएर र प्रत्यक्ष सुनेर जस्तो मजा, ओरिजिनल गायकले गाए जस्तो मजा त त्यो पाउनै सकिँदैन। जब जब हामी यान्त्रिक हुन थाल्छौँ, यान्त्रिक हामीलाई डिप्रेसन हुन थाल्छ, तनाव हुन थाल्छ, हामी यान्त्रिक हुन थाल्छौँ, हामी स्वार्थी हुन थाल्छौँ, अनि आडम्बरी हुन थाल्छौँ, मलाई कोही चाहिन्न भन्ने हुन थाल्छ। अनि यसले गर्दा समाज बिग्रिन्छ, राष्ट्र बिग्रिन्छ।